नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाको सहकार्यमा कपिलवस्तुको विजयनगर गाउँपालिकामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। एक सामग्री।
नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाको सहकार्यमा कपिलवस्तुको विजयनगर गाउँपालिकामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। स्थानीय तहको सेवा प्रवाह, विकास निर्माण, पारदर्शी प्रशासन र सुशासन प्रवर्धनलाई केन्द्रमा राख्दै आयोजित उक्त कार्यक्रममा स्थानीय नागरिकहरूले विभिन्न प्रश्न, सुझाव तथा गुनासोहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा गाउँपालिकाको समग्र विकास गति, योजना कार्यान्वयनको अवस्था, बजेट खर्चको पारदर्शिता, सेवाग्राही मैत्री प्रशासन र जनउत्तरदायित्वका विषयमा व्यापक छलफल भएको थियो। सहभागी नागरिकहरूले विकास योजनाहरू समयमै सम्पन्न नहुनु, केही ओडामा पूर्वाधार विकासमा असमानता देखिनु तथा सेवाग्राहीलाई शास्ति हुने गरी प्रशासनिक प्रक्रिया ढिलो हुने जस्ता विषय उठाएका थिए। सार्वजनिक सुनवाई कार्यक्रममा गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापाले नागरिकहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै स्थानीय सरकार जनताको प्रत्यक्ष सरकार भएकाले सबै समस्या समाधानमा गम्भीर रहेको बताउनुभयो। उहाँले विकास निर्माणका योजनाहरूलाई प्राथमिकता अनुसार अघि बढाइएको र आगामी दिनमा पारदर्शिता र जवाफदेहिता अझ मजबुत बनाइने प्रतिबद्धता जनाउनुभयो।
गत वर्ष हाम्रो पैसा 1 करोडभन्दा बढी पैसा नदी नियन्त्रणका लागि पैसा आएको थियो। तपाईँहरूलाई पनि जानकारी भयो होला अनौपचारिक हिसाबले। त्यो जेनजी आन्दोलनपछि त्यो पैसा हाम्रो रोकिएको छ भने त्यो पैसा काम नगर्ने गरी सरकारले पछिल्लो सरकारबाट त्यो रोकिएको कारणबाट पनि हामीलाई अहिले समस्या परेको। अझै पाँच ठाउँमा नदी कटान नियन्त्रण भनेर रामनगर डिवा, ठाकुरापुर, लोहरौला, भग्रामपुर लगायत 5वटा ठाउँहरूमा नदी कटान नियन्त्रण लागि पैसा परेको थियो। त्यो पैसा पछिल्लो सरकारले त्यो कटाइदिएको छ। त्यो अनुदान त्यो सँगसँगै थुप्रै बजेट हाम्रो कटेको छ।
त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत हिमलाल विश्वकर्माले प्रशासनिक सेवा सुधारलाई निरन्तर प्राथमिकतामा राखिएको जानकारी दिँदै जनगुनासो सम्बोधन गर्न कार्यालय सधैँ तयार रहेको उल्लेख गर्नुभयो। उहाँले सेवा प्रवाहलाई डिजिटल र छिटो बनाउने प्रयास भइरहेको पनि बताउनुभयो।
हाम्रो प्राविधिक शाखा मार्फत कुल ठेक्का कति भयो भन्ने विषयहरू र कति निर्माणाधीन भन्ने विषयमा यहाँ छ। कुल ठेक्का भएको योजनाहरूको सङ्ख्या 42 छ। ठेक्का प्रक्रियामा रहेको योजनाको सङ्ख्या 10 छ। सम्झौता भई सञ्चालन भएका योजनाको सङ्ख्या 32 छ। सम्पन्न भएको योजनाको सङ्ख्या 1 छ। घर नक्सा अभिलेखीकरण दर्ता सङ्ख्या 4 छ। घर नक्सा अभिलेखीकरण सङ्ख्या 3 छ। यो प्राविधिक शाखाको विवरण हो।
कार्यक्रममा पत्रकार खग चापागाईले स्वागत मन्तव्य राख्दै सार्वजनिक सुनवाई लोकतान्त्रिक शासन प्रणालीलाई बलियो बनाउने महत्त्वपूर्ण माध्यम रहेको बताउनुभयो। उहाँले नागरिकको आवाज सुन्ने र नीति निर्माणमा समावेश गर्ने अभ्यासलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। त्यसैगरी नागरिक अभिमतको प्रस्तुति पत्रकार दिपा महतले गर्नुभएको थियो। उहाँले संकलित जनगुनासो र सुझावहरूलाई व्यवस्थित रूपमा प्रस्तुत गर्दै स्थानीय तहले नागरिक अपेक्षालाई अझ गम्भीर रूपमा लिनुपर्ने आवश्यकता औलाउनुभयो। कार्यक्रम सञ्चालन पत्रकार माधव बेलबासीले गर्नुभएको थियो। कार्यक्रममा विभिन्न वडाबाट आउनुभएका सर्वसाधारण, महिला समूह, युवा, किसान तथा स्थानीय अगुवाहरूको उल्लेख्य सहभागिता रहेको थियो। सहभागीहरूले सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि अनुदान र रोजगार सिर्जना सम्बन्धी विषयमा विशेष जोड दिएका थिए। उनीहरूले सेवा लिनका लागि बारम्बार कार्यालय धाउनुपर्ने अवस्थाको अन्त्य गर्न आग्रह गरेका थिए। समग्रमा सार्वजनिक सुनवाई कार्यक्रमले स्थानीय सरकार र नागरिक बीच प्रत्यक्ष संवादको वातावरण सिर्जना गरेको छ। सहभागीहरूले यस्ता कार्यक्रम नियमित रूपमा आयोजना गर्नुपर्ने आवश्यकता औँलाउँदै स्थानीय शासनलाई अझ उत्तरदायी, पारदर्शी र जनमुखी बनाउन जोड दिएका छन्। कार्यक्रम पत्रकार महासंघका अध्यक्ष डिलाराम भूषालको अध्यक्षतामा भएको थियो।